दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ठाडै जेल जानुपर्ने चेतावनीसहित आफ्नो ट्विट जारी गरेपछि यसले सनसनी मचाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा जोडेर बालेनले जसरी आफ्ना अभिव्यक्तिहरू दिए त्यसले एमालेलाई मात्र होइन सिङ्गो राजनीतिलाई तरङ्गित बनाएको छ। एमाले यो बारेमा के सोचेको छ? साथसाथै राष्ट्रिय राजनीतिमा बजेटमाथि छलफल भइरहेको छ र यो बजेटमाथि पनि एमाले आलोचनात्मक दृष्टिकोणहरू राखिरहेको छ। यी विभिन्न कारणले सत्ता गठबन्धनमाथि थुप्रै प्रश्नहरू उब्जिएका छन् र यसको बारेमा प्रमुख दल एमाले कस्तो रोडम्याप बनाएर अगाडि बढ्ने चेष्टा गरिएको छ। आज हामी यी प्रश्नहरूमा केन्द्रित रहने प्रयास गर्दैछौँ र यसको निम्ति नेकपा एमालेकी सांसद विद्या भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो निकै रमाइलो, रोचक र अलिकति अचम्म लाग्ने कुरा पनि हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पटक पटक, एकपटक होइन, यहाँका अध्यक्ष केपी शर्मा ओलीलाई सिधै नाम किटेर विभिन्न आरोपहरू लगाइरहनु भएको छ। यसपटक त उहाँले गिरिबन्धु टी स्टेट प्रकरणसँग जोडेर उहाँलाई भ्रष्टाचारी हो भन्ने त्यो कुरा किटान नै गरिदिनु भयो। तपाईँ जेल बस्न तयार हुनुपर्छ भन्ने किसिमको आयो। यो कुरालाई यहाँहरूले कति गम्भीरतापूर्वक लिनुभएको छ?
होइन, अब एउटा कुरा त के हो भन्दा मलाई लाग्छ हरेक पदका आफ्ना मर्यादा हुन्छन् होला। हामीले जनमत प्राप्त गऱ्यौँ होला, जनमत प्राप्त गर्दाको एउटा खालको हामीले त्यो मसँग जनमत छ भन्ने एउटा आउन पनि सक्छ। तर मलाई के लाग्छ भन्दा हरेक पदका मर्यादा हुन्छन्। आज उहाँ जहाँ हुनुहुन्छ त्यसको पनि एउटा गरिमा हुन्छ भन्ने लाग्छ मलाई। बालेन्द्र एउटा व्यक्ति मात्रै होइन, उहाँसँग काठमाडौँका जनताको सार्वभौम सत्तासहितको मत छ भन्ने ठान्छु मैले। त्यसले गर्दा हरेक पदको आफ्नो गरिमा हुन्छ, त्यो गरिमालाई हामीले बिर्सिनु हुँदैन भन्ने लाग्छ। होला कतिपय विषयमा विमति राख्न सकिएला, तर विमति राख्ने कुरा पनि के हुन सक्छ, मर्यादित हिसाबले राख्न सक्छौँ। एउटा पार्टीको अध्यक्ष र हिजोको पूर्व प्रधानमन्त्रीलाई आरोप लागेका कुराका आधारमा पदमा बसेका मान्छेले यो हो भन्ने कुरा चाहिँ गलत हो भन्ने म ठान्छु। र आज जे भइरहेछ त्यो चाहिँ गलत नै हो। किन गलत हो भन्दा यदि भोलि प्रमाण जुटाएर पुष्टि गर्ने कुरा त अदालतले गर्छ नि, हामीसँग छुट्टै निकाय छ नि, राज्यको अङ्ग छ नि, त्यसले गर्छ नि। एउटा कार्यपालिकाको महत्त्वपूर्ण जिम्मेवारीमा बसेको मान्छेले अर्को पार्टीको अध्यक्ष हिजो कार्यपालिकाको जिम्मेवारी लिएको माथि लगाउने त्यो जुन खालको लान्छना, जुन खालको प्रचार बाजी गरियो त्यो चाहिँ बेठीको भन्छु मैले। होला अब यसको बारेमा भनिरहँदाखेरि म माथि पनि थुप्रै कुराहरू होइन यस्तो बोल्यो भनेर एउटा पङ्क्तिले भन्न सक्छ।
हाम्रो समाज त त्यस्तो छ नि फेरि।
किन भन्दा समाजभन्दा नि मलाई के लाग्छ भन्दा अहिले हाम्रो यस्तो पङ्क्ति हामीले तयार गरेका छौँ, एउटा अन्ध समर्थक अर्को अन्ध विरोध, त्यस्तो पङ्क्ति चाहिँ आज नेपाली समाजमा तयार हुँदैछ, जसले तर्कका आधारमा होइन, जसले चाहिँ तपाईँ तथ्यका आधारमा होइन, एउटा केही कुरा आउँछ, अब यो ल्याउने फेरि मिडियाले नै हो, स्वाभाविक हो, किन भन्दा मिडियाले सेन्सिटाइज गर्ने मिडियाको अधिकार भयो, मिडियाले विभिन्न कुरा खोजी गर्ने बाहिर ल्याउने भयो, तर त्यो बाहिर ल्याउँदा कति तथ्यपरक छ भन्ने कुरा मिडिया पनि जान्नुपर्छ भन्ने लाग्छ मलाई। खोजी पत्रकारितालाई हामीले कसरी मर्यादित बनाउने, कसरी त्यसलाई अलिकति अनुसन्धानमा आधारित बनाउने अर्को पक्ष हो भन्ने लाग्छ। त्यसले गर्दा आएका हरेक कुराका बारेमा पदमा बस्नेहरूले छिटो अभिव्यक्ति दिने हाम्रो जुन प्रचलन छ, यो प्रचलन अब पुरानोमा छ भन्दा हामी हिजो भन्थ्यौँ भने आज नयाँ नयाँ पुस्ता जसले नयाँ समयको नेतृत्व गर्छ त्यसले पनि त्यही आचरण त्यही व्यवहारलाई अपनाउने हो भने ऊ फेरि नयाँ हुने कि नहुने, उसको आचरण र व्यवहार नयाँ मान्ने कि नमान्ने। हिजो हामीले यस्तो कुरा अर्को पुस्ताले गर्दा, पुरानो पुस्ताले गर्दा के भन्थ्यो भन्दा राजनीति चाहिँ खराब भयो, राजनीति बेठिक भयो, एक अर्कोमा आरोप प्रत्यारोप गर्ने ठाउँमा पुग्यो भनेर भन्थ्यो भने आज त्यही पदमा बस्नेहरूले फेरि अर्कोलाई गर्ने आरोप, अरूलाई लगाउने लान्छनाले फेरि हामी कस्तो राजनीति निर्माण गर्छौँ, कस्तो संस्कृति राजनीतिभित्र विकास गर्छौँ भन्ने अर्को प्रश्न जटिलता चाहिँ उब्जियो भन्ने मैले ठान्छु। त्यसले गर्दा मलाई के लाग्छ भन्दा आज भन्दा त रमाइलो लाग्न सक्छ, किन भन्दा पक्ष विपक्षमा मतहरू जाहेर हुने कुरा हुनसक्छ। अझ एउटा अभिमत प्राप्त गरेका मान्छेका बारेमा मान्छेले बोल्न नसक्ने हुँदा पक्षमै मत आउन सक्ला, तर यसले भोलि हाम्रो कल्चर, हाम्रो चाहिँ दृष्टिकोणहरू बजारमा आउने कुरा, समाजमा जाने कुरा र त्यसले त्यो पदको गरिमा र मर्यादालाई कति राख्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
तर यो विषयमा न्यु खोजेको त एमाले रहेछ नि। आफ्नो युवा सङ्घको भेला राखेर उपमेयरलाई ल्याएर वडाध्यक्षहरूलाई जम्मा गरेर बालेनले गरेका कामहरू विरुद्ध तिमीहरूले बोल्न सकेनौ भनेर अध्यक्षले उकासेको त देखियो नि।
होइन, अब यस्तो हो, होइन, एउटा यस्तो हो, अब आफ्नो जनप्रतिनिधिहरूलाई ओरिएन्ट गर्ने दायित्व पार्टीको हुन्छ होइन।
यसकारण बालेनलाई जिस्काउने काम त एमालेबाटै भयो होइन र?
त्यो दायित्व हुँदाखेरि त्यहाँ आउने विभिन्न विषयहरू, विभिन्न प्रसङ्गहरू जोडिएर कुराकानी पार्टीभित्र हुनसक्छ। किन भन्दा आन्तरिक रूपमा रणनीतिहरू बनाउने काम पार्टीले त गर्छ नि त। खास गरी कसरी आफ्नो पर्फर्मेन्सलाई बढाउने, कसरी त्यहाँभित्र आफ्नो हस्तक्षेपकारी भूमिका खेल्ने भन्ने बारेमा पार्टीका छलफलहरू नहुने कुरा भएन। तर त्यसैको प्रतिबिम्बको रूपमा फेरि त्यसलाई चाहिँ आशंका आकलन गरेर प्रहार गर्ने कुरा पनि त ठिक नहोला।
यो त बालेनका कामहरूलाई असफल बनाउने, बालेनलाई असफल बनाउने दिशातर्फ एमाले गयो भन्ने रूपमा त्यसरी बुझ्न थालियो।
होइन, तपाईँ त्यसरी बुझ्न पनि भएन। किन भन्दा तपाईँ 2.5 वर्षसम्म हाम्रो
उकासियो नि त, कसैको ढोकामा गएर फोहोर फाल्ने भनेर पार्टीका बैठकमा कुराकानी गर्ने,
उपमेयर हुनुहुन्छ त्यहीँ, हाम्रा वडा अध्यक्षहरू हुनुहुन्छ, अहिलेसम्म त राम्ररी मिलेरै काम गरिरहनु भएको थियो नि। हामीले त्यसरी पनि नभनौँ। तर अब के हुन्छ भन्दा काम गर्ने सन्दर्भमा अन्तर सम्बन्ध पनि हुन्छ, अन्तर्द्वन्द्व पनि हुन्छ। अन्तर्द्वन्द्वको व्यवस्थापन हामी कसरी गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। हामी कहाँ जति हामी मिल्छौँ, नमिल्दाखेरि फेरि के हुन्छ, छरपष्ट हुने जुन प्रचलन छ यो चाहिँ बेठिक होइन।
बालेनको विरोध गर्नुहोस् भनेर निर्देशन दिएको होइन।
होइन, मलाई त्यस्तो लाग्दैन। कहाँ दिएको छ र त्यसरी बालेनको विरोध गर्नु भन्ने निर्देशन कहाँ दिएको छ र? हामीले त्यसरी पनि नबुझौँ। के हो भन्दा हाम्रो होइन, हाम्रो प्रभावकारी होइन, एउटा कुरा
जो चाहिँ अब सडक विभागको ढोकामा गएर फोहोर फालियो, न्यु रोडमा अहिले फुटपाथ बनाउने कामहरू छ, यसको विरोध कसरी भइरहेको छ भने यो एमालेको ब्याकग्राउन्ड हो।
के हो भने आज स्थानीय तह भनेको कार्यपालिका हो, सरकार हो, सरकारको एउटा अङ्ग हो नि त त्यो पनि, होइन र? भनेपछि एउटा केन्द्र सरकार, सङ्घ सरकार र स्थानीय सरकार बीच कस्तो खालको अन्तर सम्बन्ध हुनुपर्छ भन्ने कुराको डेफिनेसन त हरेक सरकारले आफूले पनि त गर्नु पर्ला नि। कस्तो संयोजन गरेर जानुपर्छ, कसरी अन्तर सम्बन्ध राख्नुपर्छ भन्ने कुरा सङ्घ सरकारको अधीनस्थ त होइन नि स्थानीय सरकार। त्यो त अन्तर सम्बन्धको हामीसँग छुट्टै कानुनै छ त, होइन र? तपाईँ समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा अगाडि बढ्ने भनेर संविधानले व्याख्या नै गरेको छ त। भनेपछि त्यसको आधारमा कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा मान्यता त स्थानीय तहले पनि लिनु पर्ला नि त। सँगसँगै हरेक पटक जे काम गर्दा पनि द्वन्द्वमा जाने कुराले पनि त त्यहाँ त निराकरण त गर्दैन।
अब काठमाडौँ महानगरपालिका र सडक विभागको यदि विवाद भएको हो भने त्यसमा एमाले किन मिसिनु पर्यो?
होइन, एमाले मिसिने भन्दा पनि त्यो देखियो नि त हामीले, एमाले किन मिस्यो भन्दा एमालेसँग आबद्ध भएको त्यहाँ मन्त्री हुनुभयो, त्यसपछि हामीले देख्यौँ एमाले छ भनेर देख्यौँ, त्यहाँ एमाले छ भनेर देख्यौँ, मिसिएको होइन नि त।
हो, कुरो के आयो? त्यही त, अब सडक विभाग भौतिक पूर्वाधार मन्त्रालय एमालेको मन्त्री भयो, अब एमालेको मन्त्रीलाई प्रयोग गरेर बालेनको तेजोवध गर्न खोज्यो भन्ने भयो कि?
होइन, अब यसमा यसरी पनि नगरौँ। मिडियाले जहिले पनि हरेक कुरालाई एकदमै धेरै होइन, हामी चाहिँ त्यसलाई विषयवस्तु बनाएर चर्चा गर्छौँ, हामी अलि बढी व्यक्ति केन्द्रित चर्चाहरू पनि गर्छौँ। यसले त्यति राम्रो गर्छ जस्तो मलाई लाग्दैन। यो के हो भन्दा हरेक व्यक्तिका आफ्ना मर्यादा छन्, हरेक व्यक्तिका आफ्ना मर्यादा छन् भनेर हामी ठान्छौँ भने अर्को पनि मर्यादा हुन्छ भन्ने कुरालाई हामीले ख्याल गर्नु पर्यो। र व्यवहार गर्दा म कहाँ छु, मेरो भूमिका के हो र मैले अरूप्रति रेस्पेक्ट गर्ने आधारहरू के हुन् भन्ने कुरा खोज्नुपर्छ। त्यो हरेक ठाउँबाट हरेक व्यक्तिले खोज्नुपर्छ भन्ने लाग्छ मलाई।
अब मर्यादा यदि उल्लङ्घन भएको छ, कानुनको उल्लङ्घन भएको छ भने त्यस्तो व्यक्तिलाई त पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ। जस्तो काठमाडौँ महानगरका मेयरले यो पहिलोपटक होइन, यसअघि पनि कहिले सिंहदरबार जलाइदिन्छु, कहिले नेपालका नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्छ, यस्ता विवादास्पद अभिव्यक्तिहरू पहिला पनि दिँदै आएका हुन्, अहिले पनि दिइरहेका छन्। यो यदि मर्यादाभन्दा बाहिर हो, उनको पदले यस्तो आचरण गर्न देखाउँदैन भने उनी त कारवाहीको भागीदार त हुनुपर्छ नि।
होइन, व्यवहारमा सर्टेन मर्यादाहरू हुन्छन्, त्यो व्यक्तिले सोच्ने कुरा हो भन्छु मैले। किन भन्दा त्यो तपाईँले आज पक्रिने अथवा त्यो चाहिँ अब हामी डेमोक्रेसीमा छौँ, डेमोक्रेसीमा बोल्न पाउने हरेक मान्छेको हक भयो, त्यो हिसाबले उहाँले पनि बोल्नुभयो होला। तर मैले कसलाई कति भन्ने भन्ने कुराको एउटा दायरा त आफूले पनि निर्माण गर्नु पर्यो नि त। आज मसँग आज म हो आफै बस्नुपर्छ होइन।
त्यो आचार संहितामा बालेन आफै बस्नुपर्छ, सरकारले उनलाई कारवाही गर्न जरुरी छैन।
यस्तो हो, आचार संहिता त हरेक मान्छेले आफ्नो लागि पनि त बनाउनु पर्यो नि। तपाईँ सरकारले अब एउटा पद मेयर जस्तो पदमा बसेको मान्छेलाई पक्रिने भन्ने कुराले त त्यसले के हुन्छ, झन् द्वन्द्व चर्काउने भयो नि त, होइन? त्यो राम्रो पनि हुँदैन। त्यसले गर्दा मलाई लाग्छ आज जे भएको छ, जे भयो, लगातार भइरहेछ, यसले समाजमा एउटा खालको
उनलाई हामी सतर्क पनि गराउन सक्दैनौँ कि हामी डराउँछौँ?
होइन सतर्क त यस्तो हो, आखिर तपाईँ त्यहाँ त मासमा त दुइटै कुरा भइरहेछ नि त, दुवै भइरहेछ त। तपाईँ सामाजिक सञ्जाल हेर्नु भने पक्ष विपक्ष मतहरू आइरहेछन्। तर एउटा के छ भन्दा अहिले पनि हामीले कुनै पुरानो दलको नेतालाई प्रहार गरियो भने त्यसलाई ठिक होस् कि नहोस् कि होइन, त्यसको तथ्य के हो भन्ने कुरा खोज्ने भन्दा पनि हामी चाहिँ त्यो प्रहार गरेको कुरा खुसी मान्ने एउटा पङ्क्ति पनि छ नि त।
के भने राजनीतिक दल र सरकारहरूले काम गर्न सकेनन्, यिनीहरू बदनाम हुँदै गए, यीमाथि प्रश्नहरू आउँदै गए। यसकारण पछिल्लो समयमा स्वतन्त्र रूपमा जितेका बालेन मात्र होइन, अरू पनि छन् नि, यिनीहरूसँग सरकार र दलहरू नेताहरू डराउँछन् भन्ने छ।
यसो हो, उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरू आउनुभयो भन्ने कुराको एउटा welcome पनि त गरे हो नि त। त्यो काम गर्छु भनेर आउनु भएको छ भनेर त्यो त एउटा भनौँ न सद्भाव पनि त होला नि, डरको रूप हिसाबले लिनु भएन, त्यसलाई सद्भावको हिसाब लिनु पर्यो। हो त्यो सद्भावलाई आफूले कसरी ग्रहण गर्ने भन्ने कुरा पनि जान्नुपर्छ जस्तो लाग्छ। मलाई केही पनि भन्न पाइँदैन, मैले सबै कुरा गर्न चाहिँ छुट छ भन्ने ढङ्गले ठान्नु पनि भएन, किन भन्दा उहाँहरू अब निर्वाचित भइसकेपछि एक्लै होइन, उहाँहरूसँग जनमत छ, उहाँहरूसँग टिम छ, त्यो सबै टिमसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा पनि सोच्नु पर्यो। म स्वतन्त्र हुँ भन्ने कुरा त निर्वाचन अगाडि स्वतन्त्र होला, तर अब भनेको त त्यो व्यक्ति स्वतन्त्र होइन, अब ऊ व्यक्ति मात्रै होइन, अब त उसको व्यक्तित्व छ नि त्यहाँ। व्यक्तित्व भन्ने बित्तिकै उसको चाहिँ ब्याकग्राउन्ड भन्दा नि आजको प्रेजेन्ट त्यहाँको सिनारियोले उसको व्यक्तित्व निर्माण गरेर हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो कुरा पनि उहाँहरू जतिको मान्छेलाई भन्नुपर्छ जस्तो लाग्दैन। तर यो कुरा चाहिँ कता कता कमी मैले देख्छु। स्वतन्त्र भनेको म चाहिँ उहाँ व्यक्ति पो स्वतन्त्र लड्नु, उहाँहरू कुनै पार्टीले सिफारिस गरेको भएन, आफै म चुनावमा जान्छु, जनताको बिचमा गएर काम गर्छु भनेर आउनुभयो। तर आज त उहाँहरू जनताको मान्छे हो नि त। भनेपछि मैले गरेका कामको इम्प्याक्ट के पर्छ भन्ने कुराको एनालिसिस उहाँहरूले गर्नुपर्छ। र सबैभन्दा पहिलो कुरा मलाई के लाग्छ भन्दा राजनीतिभित्र गलत भयो भन्ने कुरालाई हिजो भाष्य बनाएर आएको टिमले चाहिँ आज हिजोका राजनीतिका गलत कुराहरूलाई नै फेरि आफैले त्यो संस्कार बोक्ने, त्यही उदाहरण बनाउने कुराले चाहिँ उहाँहरूलाई पनि सही ठाउँमा पुर्याउन गाह्रो होला भन्ने कुराप्रतिको मात्रै सजगता हो।
ल ठिक छ, अब यो कुरा बालेनले पनि बुझ्लान्। अब अर्को कुरा के छ भने बजेटमाथि छलफल चलिरहेछ, तपाईँहरू सत्ता पक्ष, एमाले बजेटको विरोध गरिरहेको छ, किन हो?
हजुर, विरोध होइन, तपाईँहरू नै भन्नुहुन्छ अलिकति क्रिटिकल हुनपर्छ, आजको समाज भनेको क्रिटिकल हो भन्नुहुन्छ, फेरि मिडियाले त्यो धेरै भनिरहेको हुन्छ नि त होइन। अनि विरोध कसरी भयो त? तपाईँ के हो भन्दा कोलिसनका सर्टेन मान्यताहरू हुन्छन्। कोलिसन भन्ने बित्तिकै त्यसका सर्टेन मान्यता हुन्छ, सबै पार्टीका सबै विचारहरू एकै हुँदैनन् नि त, आफ्ना विचार छ नि त, त्यो कोलिसनको पनि आफ्नो विचार छ। तर त्यो भनिरहँदा पनि हामीले समीकरण बनाउने बेलामा के बनाउँछौँ, सर्टेन रणनीतिहरू बनाउँछौँ, त्यहाँ चाहिँ साझा मान्यताहरू निर्माण गरेका हुन्छौँ। त्यो साझा मान्यतालाई टेकेर बजेट बनाउनुपर्छ, त्यो साझा मान्यतामा केही कमी भयो कि भन्ने ढङ्गले प्रश्नहरू उठेका छन् त्यहाँ एउटा। अर्को चाहिँ के हो भने मलाई के लाग्छ भन्दा सांसद आफैमा स्वतन्त्र पनि हो नि, किन भन्दा ऊ त आफ्नो जस्तो मान्नुहोस् कि पोखराको केही कुरा भएन भने मैले बोल्न पाउने मलाई हक छैन र बजेटले पोखरा लगायत तपाईँ समानुपातिक ढङ्गले वितरण गरेको छैन, त्यहाँ चाहिँ न्यायिक ढङ्गको वितरणमुखी बजेट पनि न्यायिक ढङ्गको भएन है, निश्चित ठाउँलाई मात्रै प्रधानता दियो, प्राथमिकता दियो भन्ने हिसाबले मैले बोल्ने कुरालाई विरोध मान्ने कि नमान्ने त? अब मान्नु भएन नि। त्यसले गर्दा मैले उठाउनु खोजेको के हो भन्दा बजेटमा छलफल हुने कुरा हिजोदेखि नै हामीले हेऱ्यौँ भने अब सरकारमा बस्नेले पूर्ण समर्थन गर्नुपर्ने, विपक्षमा बस्नेले त्यहाँ राम्रो भए पनि विरोध गर्नुपर्ने भन्ने जे प्रचलन छ त्यो प्रचलन पनि ठिक होइन। सांसदले आफ्नो धारणा राख्न पाउने हक छ, त्यो धारणा राखिरहँदाखेरि यसमा यो कमी देखियो है भनेर
तर सांसदहरूको धारणा आउनु पूर्व एमालेको बैठक बसेको थियो, त्यसमा अध्यक्ष ओलीले कसरी प्रस्तुत हुने भनेर निर्देशन त दिए नि,
होइन। दलको बैठकमा त त्यो त हरेक पटक निर्देशन हुन्छ नि, तपाईँ यो त दलको बजेट को छलफल हुनुभन्दा अगाडि बैठक बसेर हुने कुरा, त्यसपछि तपाईँ संसद सुरु हुनुभन्दा अगाडि बैठक बस्ने कुरा, त्यो प्रक्रिया हो नि।
तपाईँसँग सल्लाह भएन बजेट ल्याउँदाखेरि?
हामीसँग त सल्लाह हुने कुरा भएन, तर कोलिसनसँगै पनि धेरै सल्लाह भएन जस्तो लाग्छ।
यो प्रधानमन्त्री र अर्थमन्त्रीले स्वेच्छाले ल्याएको बजेट हो।
स्वेच्छाले भन्दा पनि उहाँले धेरै सरसल्लाह गर्नु भएन, त्यो सरसल्लाह गरेको भए धेरै कुराकानी पनि बाहिर आउँदैन थियो। प्रधानमन्त्री र अर्थमन्त्री भएपछि पुग्छ अथवा यो चाहिँ हाम्रो पार्टी प्रधानमन्त्री र अर्थमन्त्री छँदैछौँ अब यो भए पुग्छ भन्ने लाग्यो, वा अब कोलिसनभित्र हामीले जे ल्याउँदा नि समर्थन हुन्छ भन्ने लाग्यो, अब त्यो फरक कुरा हो। तर अब कोलिसन पार्टनरहरूसँग बसेर अलिकति छलफल गरेको भए यति धेरै अहिले जे जति आलोचनात्मक कुराहरू आइरहेछ त्यो नआउने स्थिति बन्न सक्थ्यो।
अब अर्थमन्त्रीले एमाले लगायतका दलहरूसँग छलफल गर्न अथवा परामर्श लिन आवश्यक ठान्नु भएन।
एउटा कुरा के भने नि, तपाईँ अहिले दलको कुरा मात्रै होइन, यो दलको कुरा मात्रै होइन, यो दलको कुरा मात्रै होइन, हामी बजेट निर्माण गर्दा सांसदहरूसँगै पनि खास बस्दैनौँ।
यसले त सत्ता पक्षभित्र कस्तो दरार छ भन्ने देखिन्छ कि।
अनि तपाईँ योजना आयोगले योजना ब्याङ्कबाट योजना लिने त भनिन्छ, तर त्यो योजना लिने आधार के हो भन्ने कुरा अहिले पनि भएको छैन। अनि सांसदलाई एकातिर जनताले चाहिँ के मानिरहेको हुन्छ भन्दा ऊ विकासको पनि एउटा उसले नेतृत्व गर्नुपर्छ, मेरो ठाउँको हरेक कुराको विकासको योजना सांसद मार्फत जानुपर्छ भन्ने एउटा सोच यद्यपि बाँकी छ। तर सांसदले विकासको कुनै पनि कुरामा उसले चाहिँ भनौँ न फिडब्याक दिने, त्यहाँ गएर उसले आफ्ना कुराहरू राख्ने ठाउँ चाहिँ खास छैन। समितिमा पनि यी विषयमा खास छलफल हुँदैनन्। त्यसले गर्दा हामीले के भन्दा हरेक कुरा गर्दा पार्टीसँगको कोलिसनभित्र त छलफल हुनै पर्यो नि त। सबै नेताहरूसँग बस्ने बजेट कस्तो बनाउँदा प्रभावकारी हुन्छ, तपाईँहरूका कस्ता कस्ता कुराहरू मैले समेटेर जानुपर्छ भन्ने कुरा गर्नु पर्दैन र।
यो त तपाईँ कोलिसन यदि हामीले अबको राजनीतिमा प्रयोग गर्छौँ भने कोलिसनलाई कसरी बनाउँदा प्रभावकारी हुन्छ भन्ने कुरा गरिएन भने त सधैँ विवादमा आउँछ नि। तपाईँ हेर्नु न, जहिले पनि बजेट निर्माण हुने बेलामा सधैँ विवादमा आएको छ नि। अघिल्लो कोलिसनमा पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो। भनेपछि हामीले कोलिसनको कल्चरलाई कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरा सोच्नु परेन र अब यदि त्यहाँ जाने हो भने, किन भन्दा अहिले बहुमत त कसैको पुगेको छैन,
अब यो फेयर डिस्कसन भयो, तर मान्छेहरूले के अनुमान गर्न थाले भने सत्तापक्षमा एमाले असन्तुष्टि जनाइसकेपछि अब यो गठबन्धन धरापमा पर्यो, प्रचण्ड र ओलीबीच फेरि चिरा परिसक्यो, उहाँहरूबीच सम्बन्ध राम्रो छैन, अब फेरि यो गठबन्धन धरापमा पर्यो, नयाँ कोलिसनको निम्ति एक्सर्साइज भइरहेको छ।
त्यस्तो चिरा परेको छैन। किन भन्दा हामीले अब अलिअलि मतभेद हुने बित्तिकै, अलिअलि विमति राख्ने बित्तिकै त्यहाँ चाहिँ दरारै देख्न पनि भएन। तर के हो भने बजेट निर्माणमा जुन खालको छलफल हुनुपर्थ्यो त्यो कुरा पुगेन भन्ने कुरा नै हो। र तपाईँ समर्थनै गर्दैनौ त कुन त हजुरहरूले
जस आलोचनात्मक दृष्टिकोण राखे पनि हामी पास गर्छौँ, यसलाई
सुन्दाखेरि त्यहाँ कसले चाहिँ हामी यसलाई विरोध गर्छौँ, यो बजेट हामी स्वीकार्दैनौँ, कसले कुन चाहिँ सांसदले भनेको छ र?
स्वीकार गर्दैनौँ त भनेको छैनन्।
हो, के हो भन्दा हामी समर्थन गर्छौँ, तर
एमालेको निर्णय नै कस्तो छ भने आलोचनात्मक दृष्टिकोण राख्ने तर समर्थन गरेर पास गर्ने।
हो समर्थन गर्ने, तर त्यहाँभित्र भएका कमी कमजोरीलाई त औँल्याउनु पर्यो नि। कमी कमजोरी नै औँल्याउन पाइँदैन भन्ने त होइन नि त। होला कमी कमजोरीलाई कति
करेक्सनको एउटा उपाय पनि फेला पार्छन् अर्थमन्त्रीले।
हामीले वेस्टमिनिस्टर मोडललाई अपनाछौँ होइन, भनेपछि त्यहाँको जुन प्रक्रिया हो त्यसलाई पनि हामी गर्छौँ, यहाँ छलफल गर्छौँ नि त। यो बजेटमा अहिले छलफल गरिसके पछाडि फेरि त्यहाँ जस्ताको तस्तै पास त आखिर पुरानै हिसाबले हुने हो। तर पनि के भन्दा सांसदले सुझाव राख्ने हक त राख्छ, त्यो सुझाव राख्ने हक राखिरहँदाखेरि हामीसँग खास छलफल भएन। हाम्रो अध्यक्षकै पनि के होइन भने त्यो बजेट खतम छ भनेर त उहाँले पनि भन्नुभएको छैन नि त।
बिना पूर्वाग्रह यस्तो छलफल हुनु राम्रो हो।
हजुर, बिना पूर्वाग्रह हुन राम्रो हो। र त्यहाँ पनि के भएको थिएन भन्दा अध्यक्षले हजुरले निर्देशन दिनुभयो भनिरहँदा पनि अध्यक्षले के भन्नुभएको थियो भने हामीसँग खास सल्लाह भएन, त्यो चाहिँ अलिकति पार्टीगत हिसाबले उहाँहरूले आन्तरिक तयारी गरेर ल्याउनु भयो, हामीसँग खास सल्लाह भएन। तर पनि के हो भन्दा त्यो बजेटलाई हामी समर्थन गर्छौँ, तर केही हाम्रा कुराहरू राख्न पाउने हक हामीलाई छ भने न हो।
अब अर्को एउटा सन्दर्भ के छ भने यो संसदीय छानबिन समितिको सहकारीको मामिलामा एमाले दुईटा रोल खेल्यो यसमा। पहिला छानबिन समिति बन्नै हुँदैन, हामी बनाउनै दिन्नौँ, यो बन्नै हुँदैन भन्ने त्यसमा अडान लियो। पछि गएर आफ्नै नेतृत्वमा छानबिन समिति बनायो कि यो चाहिँ डबल स्ट्यान्ड किन यहाँ?
यस्तो हो, छानबिन समिति बन्नै हुँदैन भन्ने कुरा चाहिँ जसरी उठ्यो नि त्यहाँ व्यक्ति केन्द्रित भएर आयो। अब यसलाई सिङ्गो सहकारीको समस्या हामीसँग छ, जति सहकारी आज हामीले त्यो लिस्टिङ गरेका छौँ ती सहकारीहरूको समस्या समाधान गर्ने गरी जाउँ भनेर पहिले भनेको भए यति धेरै यस्तो स्थिति निर्माणै हुन्थेन भन्ने लाग्छ मलाई। सहकारीभित्र समस्या छ, त्यो छानबिन गरौँ भन्ने कुरा तपाईँ मैले त 6 महिना अगाडि बोलेको छु नि संसदमा, यो सहकारीको पोखरामा समस्या छ, यही सूर्यदर्शनको कुरा गरेको छु, पटक पटक बोलेको छु नि त।
हो।
भनेपछि त्यो बेलादेखि आएको कुरा हो नि। आज यति जटिल विषय बन्ने कुरा त त्यही बेलामा बनाइदिए भए के हुन्थ्यो त? हामीले हरेक कुरालाई के गरिरहेछौँ भन्दा समस्यालाई हामीले अलिक बढी त्यसलाई दलीयकरण गरिरहेछौँ कि एउटा कुरा। अनि अर्को चाहिँ के हो भने एमाले डबल रोल खेल्या भन्दा पनि के हो भन्दा जसरी एउटा राजनीतिक हिसाबले भन्दा पनि व्यक्तिगत हिसाबले चाहिँ त्यसलाई रिभेन्ज लिने हिसाबले आइसके पछाडि अहिले यसरी चाहिँ बन्न सक्दैन है भने हो। जब उहाँहरू सहकारी सिङ्गो सहकारीको समस्या समाधान गर्ने कुरा सहितको सहकारीको नाम मात्रै भयो भने किटान गरेर जाउँ भन्ने कुरामा त लास्टमा त पुग्यो होइन। तर मलाई के लाग्छ भने प्रतिपक्ष र सत्तापक्ष भन्ने जुन हाम्रो एउटा दरार छ नि संसदभित्र, र प्रतिपक्ष भएपछि चाहिँ अवरोध गरिरहनुपर्छ, सत्तापक्ष हुँदा चाहिँ त्यो अवरोधलाई सधैँभरि भनौँ न ऊ अवरोध गरिरहने हो, हामीले यसलाई चाहिँ जसरी पनि पेल्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीले हटाउनुपर्छ जो हुँदा पनि भन्ने लाग्छ। र प्रतिपक्षले पनि हरेक कुरा उठाउँदाखेरि प्रतिपक्ष हुँदा गैर जिम्मेवार भएरै हामी प्रस्तुत हुनुपर्छ भन्ने कुराले चाहिँ मलाई के लाग्दैन भन्दा संसदीय व्यवस्थालाई मर्यादित बनाउने कुरामा चाहिँ त्यति यसले सपोर्ट गर्छ भन्ने लाग्छ।
अब यहाँ आशंका के गरिएको छ भने एमालेको दृष्टिकोण त छानबिन गर्नै हुँदैन भन्ने हो। अझ रवि लामिछानेको रक्षामा एमाले कसरी उत्रिएको छ थाहा छँदैछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने कसरी भए, यसको पछाडि त एमालेको हात छ नि त। माओवादी भन्दा पनि एमालेको बढी ठुलो हात छ। अब रवि लामिछानेलाई जसरी एमाले रक्षा गरिरहेको छ, अब छानबिन समिति बनाउँदा त्यसको नेतृत्व एमाले लिँदा जसरी काङ्ग्रेसले प्रश्न उठाएको छ, रवि लामिछानेलाई केन्द्रमा राखेर छानबिन गर्ने, अझ नामै तोक्ने भन्ने उसले भनेको थियो। यहाँ अब निष्पक्ष रूपमा छानबिन हुँदैन भन्ने आशंका बढ्यो, किनभने एमालेको दृष्टिकोण के हो सबलाई थाहा छ, छानबिन समितिको नेतृत्व एमालेको छ।
होइन, एमाले के छानबिन गर्नै पर्दैन भनेको थियो र? थिएन नि त। तर तपाईँ जसरी होइन एउटा कुरा के हो भने नि, सुन्नु न, एउटा कुरा के हो भने तपाईँ हरेक मान्छे पदमा आउँदाखेरि मात्रै हामी किन त्यस्ता विषयहरू निकाल्छौँ?
रवि लामिछानेमाथि छानबिन गर्नु हुँदैन।
तपाईँ ल छानबिन गर्नुपर्छ भनेको भए रवि लामिछाने खराब हो भन्ने लागेको भए त मैले 6 महिना अगाडि बोल्दा त्यो कुरा किन उठेन त? तर जब मान्छे पदमा पुग्छ त्यसपछि उसलाई चाहिँ हामी जहिले पनि प्रहार किन गर्छौँ?
स्वार्थबाजी हो नि,
हो, त्यही भएर मैले यहाँ उठाउन खोजेको के हो भने नि, तपाईँ रवि लामिछाने के भन्ने कुरातिर अहिले नजाउँ। सहकारीको छानबिनको लागि एउटा समिति बनाएको छ, भर्खर समिति बनाएको छ, त्यसले काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यहाँ नेपाली कङ्ग्रेसको साथीहरू पनि हुनुहुन्छ, 2 जना हुनुहुन्छ, उहाँहरूले आफ्नो विचार राख्नका लागि उहाँहरू सक्षम हुनुहुन्छ। भोलि त्यहाँ छलफल हुन्छ। अहिले नै हामीले त्यसले गर्छ कि गर्दैन भनेर निष्कर्ष निकाल्न थाल्यौँ भने त्यसले काम गर्न सक्ला त फेरि।
जसो हामी कुनै पूर्वाग्रह राख्दैनौँ।
त्यही भएर के हो भने हो होइन पूर्वाग्रह राख्दैन।
हिजो हामीले रवि लामिछानेका बारेमा के बोल्यौँ, कसो गऱ्यौँ, के भूमिका निर्वाह गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ।
अब बल्ल त त्यो एउटा स्टेज पार भइसक्यो, त्यो एउटा स्टेज त पार भयो त।
अब फाइन्डिङहरू जे आउँछ,
हिजो के के भन्यौँ भन्ने कुरा त हिजोको कुरा थियो नि, किन भन्दा बन्ने कि नबन्ने, कसरी जाने भन्ने एउटा पृष्ठभूमिमा ती कुरा आए। तर अब त हामी छानबिन समिति बनाएर काम गर्छौँ भन्ने कमिटमेन्टका साथ आएछौँ होइन, अबको कुरा होला नि त। त्यसले गर्दा कार्यविधि बनाउने, त्यो समितिका आफ्ना टेरिटोरीहरू किटान गर्ने सबै काम त अब समिति बसेर गर्छ नि त। अहिले हामीले को संयोजक भयो अनि को सदस्य छ त्यहाँ, अनि त्यसको त्यसले त्यो किन बनाइयो के भनेर आजैदेखि हामी आशंका गर्न थाल्यौँ भने त्यसले काम गर्ने वातावरण पाउँछ त फेरि। त्यसलाई काम गर्ने वातावरण दिउँ, काम गर्न दिइसके पछाडि त्यसले के ल्याउँछ निष्कर्ष, अनि फेरि अर्को पटकमा तपाईँ र म बसेर फेरि छलफल गर्नुला
यो यस्तो विवादास्पद व्यक्तिलाई एमाले किन काँधमा बोकेर हिँडेको भन्ने प्रश्न छ। कहीँ यसले एमालेलाई नै घाटा गर्दैन, आत्मघाती कदम त होइन, एकपटक होइन पटक पटक कति विवाद छन् उनका, जहाँ हात हाल्यो त्यही विवाद,
नि। त्यो त यस्तो हो, मलाई के लाग्छ भने उहाँ होइन, एउटा कुरा के हो भने उहाँ एमालेको हो त, हो फरक पार्टीको हो भने त्यो व्यक्तिका बारेमा निर्णय गर्ने हक त त्यो पार्टीले राख्ला नि।
फरक पार्टीको हो
एमालेसँग कोलिसनमा छ त्यो कारण काम गर्न दिउँ, भर्खर एउटा नयाँ कोलिसन बन्यो यसले राम्रोसँग काम गरोस् भन्ने होला नि त एमालेको।
होइन।
तपाईँ अर्को पार्टीको मान्छेलाई व्यक्ति समात्या हो, त्यो पार्टीले सिफारिस गरेर यो मान्छेलाई बनाऊ भनेर पार्टीको निर्णयमा भएको कुरामा तपाईँ एमाले माथि आरोप लगाउन पाइयो त?
फेयर मान्छेलाई समात्नु पर्यो, विवादमा नपरेको।
अनि तपाईँ जहिले पनि आफ्नो कोलिसन पार्टनरप्रति त हरेक मान्छे के हुन्छ, पोजिटिभ होला नि त।
यदि त्यो पार्टीले पठाएको व्यक्ति विवादमा परेको छ, त्यसले देशलाई घाटा हुन थाल्यो, देशको राजनीति अवरुद्ध हुन थाल्यो, संसद अवरुद्ध हुन थाल्यो, आज त दोष तपाईँहरूले खेप्नु परेको छ नि।
कोलिसन कसरी निर्माण हुन्छ त? त्यो त त्यो पार्टीले निर्णय गर्नु पर्यो नि, होइन? उहाँहरूको पार्टीले त्यसको बारे होइन, उहाँहरूको पार्टीले बसेर निर्णय गर्ने होला नि त त्यसलाई त। तपाईँहरू किन दोष लाउनु भएको छ त एमालेलाई?
आज त सहकारी बन्धु भनेर तपाईँहरूमाथि कटाक्ष हुन थालिसक्यो।
अब त्यो त एमालेमाथि अहिले सबैतिरबाट प्रहार छ, किन भन्दा एमाले चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनको एउटा शक्तिको रूपमा स्थापित छ, त्योसँग एउटा विचार छ, सिद्धान्त छ, अनि त्यसको नेता प्रभावकारी रूपमा प्रस्तुत भइरहनु भएको छ, उहाँको एउटा क्रेज छ, त्यो माथि प्रहार भइरहेछ।
काङ्ग्रेसले त यतिसम्म आरोप लगाएको छ कि गिरिबन्धुमा गृहमन्त्रीले जोगाउने, गृहमन्त्रीको सहकारी काण्डलाई एमाले रक्षा गर्ने।
होइन, म यो हरेक आरोपमा नजाउँ भन्ने लाग्छ। एउटा कुरा के हो भन्दा हामी यस्तो ठाउँमा, हामी राजनीति यस्तो ठाउँमा पुगेका छौँ कि कसरी घाँटी समाउँछ?
यो आरोपले त एमालेको घाँटी समातेको छ। काङ्ग्रेसले पनि घाँटी समात्यो, बालेनले पनि घाँटी समाते, संसदमा कुरो उठिसक्यो।
ठिक छ नि त, गिरिबन्धुको के, गिरिबन्धुको गरौँ न त खोजी, नगरौँ भनेको छ, गरौँ न खोजी, गरौँ, प्रमाण तथ्य खोजौँ र भनौँ न त। अनि यत्तिकै भन्न पाइयो त?
त्यो त गृहमन्त्रीलाई अनुरोध गर्नु पर्यो नि त्यो फाइल खोल्नुको लागि त।
आरोप लगाउँदैमा पाइयो त? होइन, गृहमन्त्रीलाई अनुरोध गरेको छैन गिरिबन्धुको बारेमा। आज हो, हामीले अगाडि नै गिरिबन्धुदेखि सबै वाइट बडी सबै लगेर भनेको होइन। अनि हिजो white body white body white body भन्यो, आज त भयो त वाइट बडीको पनि होइन र?
गिरिबन्धुको बारेमा गृहमन्त्रीज्यूलाई दबाब दिनु पर्यो।
हरेक पटक तपाईँ कुनै काण्ड आउँछ त्यो जहिले एमालेलाई आरोप लगाइन्छ, तर एमालेलाई आरोप लगाउँदा पनि
अब यो गिरिबन्धुको मामिलामा जसरी एमालेलाई मुछिएको छ, गिरिबन्धुको मामिलामा जसरी एमाले अध्यक्षलाई मुछिएको छ, अदालतको पूर्ण पाठ पनि आइसक्यो, त्यो सम्पूर्ण हेर्दाखेरि त अध्यक्ष ओलीकै पालामा भएको भनेर अदालतको फैसला त्यो पूर्ण पाठले पनि देखायो।
त्यो पनि अझै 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 तपाईँ खोजी हुनुपर्छ।
यो कुरोलाई त क्लियर नगरेसम्म, यो कुरोलाई एमाले क्लियर नगरेसम्म प्रश्न त आइरहन्छ।
ठिक छ, क्लियर गरौँ, एमाले क्लियर नगरौँ भनेकै छैन। हामीले अस्ति हाम्रो बैठकबाट पनि विभिन्न विषयमा हामी खोजी गर्ने, न्यायालयलाई काम गर्न दिने काम गर्छौँ भन्ने कुराको निर्णय गरेकै छौँ। त्यही भएर मैले यहाँ उठाउन खोजेको के हो भन्दाखेरि तपाईँ हरेक कुरामा आरोप लगाउने, आरोपलाई पुष्टि नगर्ने र हरेक बेलामा हरेक व्यक्तिलाई विवादमा ल्याउने काम हामी जे गरिरहेछौँ यसले हाम्रो राजनीतिलाई सही ट्र्याकमा लगिरहेको छैन। तपाईँ जस्तो मानौ कसैको बारेमा कुरा उठ्यो भने समयमा उसको बारेमा के हुनु पर्यो, छानबिन हुनु पर्यो। यदि गलत छ भने कारवाही हुनु पर्यो, छैन भने सफाई पाएपछि उसले काम गर्न पाउनु पर्यो। तर कङ्ग्रेसले जति पनि आज आरोप लगाइरहेछ, उहाँहरूले हिजो आरोप लगाएका भ्रष्टाचारमा मुछेका मान्छेलाई कसरी सफाई दिएर ल्याइयो त नि, त्यो पनि त छ नि। भनेपछि मैले उठाउन खोजेको कुरा के हो भन्दा हामी आरोपका लागि आरोप नलगाउँ कसैलाई पनि।
आरोपले कसैलाई पनि एकछिनलाई फाइदा गर्न सक्छ, तर यसले सिङ्गो राजनीतिको संस्कृतिलाई बिगार्छ। त्यो संस्कृति बिगार्ने कामको नेतृत्व हामीले गऱ्यौँ भने हिजो पनि हामीले यही कस्तो संस्कृति इस्टाब्लिस गर्ने भन्ने कुरा निर्माण गर्न नसकेको कारण आज राजनीतिक दलहरूमाथि नै विभिन्न प्रश्न उठिरहेछ। त्यही काममा हामी नलागौँ भन्ने कुरा लाग्छ। गिरिबन्धुमा काहीँनिर कमी भएको छ भन्ने कुरा अझै खोजौँ, अझै छलफल गरौँ।
हाम्रो राजनीति त यस्तै कुराहरूमा अल्झियो। काङ्ग्रेसले एमालेलाई आरोप लाउने, एमाले माओवादीलाई लाउने अथवा माओवादीले काङ्ग्रेसलाई लाउने, यो आपसमा आरोप प्रत्यारोप, अझ सांसदहरूको व्यक्तिगत तहमा विवादहरू गइसकेका छन्।
हो यो कुरा त यो हो हामी यस्तो ठाउँमा पुग्यौँ कि यो प्रणालीलाई कसरी परिष्कृत बनाउने, यो प्रणालीभित्र देखिएका कुरा समस्याहरू के हुन्, अवरोधहरू के हुन्, अब्सट्याकलहरू के के छन् त भन्ने कुरामा नगएर हामी व्यक्ति व्यक्तिलाई टार्गेट गरेर आरोप लगाउने कुरा गरिरहेछौँ एउटा।
राष्ट्रिय मुद्दामा त हाम्रो छलफल नै रोकिसक्यो।
अर्को गलत गरेको व्यक्तिहरू फेरि तपाईँ यही आरोप लगाउने छोड्ने कुराले गलत गरेको व्यक्तिहरू उम्किने कुराहरू पनि भइरहेछ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा प्रणाली बलियो बनाउने हो भने हामीले सुशासनको पक्षलाई मजबुत बनाउनुपर्छ, सुशासनको काममा गल्ती गर्नेहरूले दण्ड पाउनुपर्छ, तर त्यो दण्ड पाउनुभन्दा अगाडि नै अपराधी करार गरेर व्यक्तिहरूलाई जुन ढङ्गको आरोप प्रत्यारोप गर्ने कुरा सुरु भएको छ यो कुरा चाहिँ बेठीको भन्ने लाग्छ। र को हो त, न्यायालयले होला नि त त्यो छानबिन गर्ने। तपाईँ यदि गलत छ भने त त्यो ठाउँमा पुग्नु पर्यो, छलफल हुनु पर्यो, अनि तपाईँ त्यस पछाडि त्यसले दिएको निष्कर्षका आधारमा चाहिँ बोल्नुपर्छ, अनि मात्रै त्यसले एउटा निराकरण दिन्छ भन्ने लाग्छ।
अब सुशासनको अभियान थाल्नको निम्ति जो त्यो नेतृत्व हो, त्यो नेतृत्व त आफू फेयर हुनु पर्यो नि, निष्कलङ्क हुनु पर्यो नि।
हजुर,
त ऊ आफै विवादमा छ, ऊमाथि नै थुप्रै चार्जहरू छन् भने हामी त्यसैलाई बचाएर अगाडि राख्छौँ, फेरि सुशासनको परिकल्पना गर्छौँ।
होइन हामीले बचाउने भनेको छ र तपाईँ जस्तो मान्नु हिजो बालुवाटार भन्यो, बालुवाटारमा भयो त खोजी, नभएको होइन नि त, नभए हो र? अनि को रहेछ त बालुवाटारमा थाहा भयो होइन र? मैले अघि भने वाइट बडी भनियो, त्यहाँ पनि छानबिन अख्तियारले गर्यो, त्यसपछि केही पत्ता लाग्यो।
त्यसमा पनि प्रश्नहरू छन्, जोगाइयो भन्ने कुरा छ नि।
तर के हो भने त्यसै गरी तपाईँ भुटानी शरणार्थी भनियो, विभिन्न विषयहरू आइरहेछन् र छानबिन गरेर होला केही समय ढिला होला, तर छानबिन गरेपछि त सत्य तत्त्व पत्ता लागिरहेछ नि, नलागेको छैन नि। तर जोगाउने कुरा राजनीतिले गर्नु भएन, गलतलाई कारवाही गर्ने ठाउँमा राजनीति पुग्नुपर्छ। हामीले त्यो पुर्याउने काममा मिडियाले पनि भूमिका खेलौँ।
यहाँ यो प्रणाली सुधारको कुरा गर्नुभयो,
तर हामीले पनि के गरिरहेछौँ भने एउटा व्यक्तिलाई आरोप लगाउने, त्यही व्यक्ति खराब हो भनेर पुष्टि गर्ने, र अनि त्यो खराब हो अनि तपाईँ खराब हो भनेर पुष्टि गर्ने एउटा समूह हुने, अर्को राम्रो भनेर पुष्टि गर्ने अर्को समूह हुने भयो।
समग्र राष्ट्रिय बहस त्यही हुने।
त्यसले गर्दा मैले भन्न खोजेको के हो भन्दा तपाईँ खराब कुराहरू एउटा समयमा प्रमाणित हुन्छन्, समय लाग्छ होला तर प्रमाणित हुन्छ। तर हामीले आज चाहिँ तपाईँ एक अर्कोसँग व्यक्ति व्यक्ति बिचको रिभेन्ज लिने टाइपले जसरी गरिरहेछौँ यो चाहिँ गलत हो भन्ने लाग्छ।
अब यहाँले अघि प्रणाली सुधारको कुराकानी गर्नुभयो। अब प्रणाली केन्द्रित बहस त हामीका राष्ट्रिय दलहरूले पनि गरिरहेका देखिँदैनन्, भएका नियम कानुनहरूको पालना पनि भएको देखिँदैन प्रणालीलाई मद्दत पुर्याउने गरी। अब एउटा बहस के छ भने नेपालमा प्रणाली सुधार गर्नको निम्ति पहिलो कुरा संविधान संशोधन गर्नुपर्छ। संविधानमा निर्वाचन प्रणालीको कुरा होला, संहितामा उब्जिएका समस्याहरूका कुराहरू होलान्, शासकीय स्वरूपका कुरा होलान्, पहिला त्यहाँबाट सुधार गरौँ, त्यसपछि बाँकी संरचनाहरूमा जाउँला भन्ने हो। त्यसको निम्ति एउटा प्रयास के भएको थियो भने काङ्ग्रेसको तर्फबाट पनि शेखर कोइराला अगाडि बढेको देखिन्थ्यो, एमालेको एउटा पङ्क्ति पनि त्यसमा तयार भएको देखिन्थ्यो कि प्रमुख दुई दल मिल्यो भने हामी संविधानमा भएका समस्या सिर्जना गर्ने प्रावधानहरू संशोधन गरौँ, निर्वाचन प्रणाली लगायत, र अन्य संरचनागत कुराहरू संवैधानिक परिषदको होला, न्यायालयको होला, हाम्रो व्यवस्थापिकामा होला, विभिन्न ठाउँमा प्रदेशहरूका कुराहरू होलान्, त्यो सुधार गर्नको निम्ति एमाले र काङ्ग्रेस दुईटा पार्टी मिल्यो भने यो प्रणाली सुधार गर्न सकिन्छ, त्यो प्रयास भएको थियो। तर त्यो भत्ताभुङ्ग भयो नि,
होइन, त्यो त यस्तो नि त, तपाईँ कहिले भयो त यो प्रयास? यो प्रयास कहिले भयो? सबै ट्रायल भइसकेपछि यो प्रयास भयो।
सुरुमा त बुद्धि आएन नि,
अघिल्लो निर्वाचन ठ्याक्कै निर्वाचनपछि यो प्रयास भएको भए यसले एउटा ट्र्याकमा लगिहाल्थ्यो, होइन?
अझै पनि टाइम छ हामीसँग।
लगिहाल्थ्यो। तपाईँ जब चाहिँ सानो दललाई बोकेर हिँड्ने खालको स्थिति बन्यो, त्यो प्रयास त भएन नि त। किन भन्दा कसले छिटो त्यो दललाई चाहिँ आफ्नो साथमा लिने भन्ने ढङ्गले हामी लागिरहेछौँ, होइन? त्यो भएर मैले भन्न खोजेको के हो भन्दाखेरि खास गरी हामीले आजको राजनीतिक स्थायित्वको लागि जिम्मा लिने कसले भन्दा ठुला दलहरू नै हो नि। राजनीतिक स्थायित्वको जिम्मा त ठुलो दलले नै लिनुपर्छ। ठुलो दलले लिन नसक्दाखेरि आउने परिणाम हो है, यो कुरा ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। भोलि यसबाट आउने परिणाम बेहोर्ने कुरा फेरि ठुलो दलले नै पर्छ। यदि हामीले राजनीतिक स्थायित्वलाई नेतृत्व गर्न सकेनौँ भने त्यसको परिणाम ठुला दलहरूले नै बेहोर्ने हो। त्यसले गर्दा जिम्मेवार ठुलो दलहरू नै हुनुपर्छ। ठुला दलहरूबीच बेमेल हुने स्थितिले के गर्छ, सानो दलहरूसँग कोलिसन बनाएर जानु पर्यो। यो कुरा चाहिँ हामीले हिजोदेखि नै के गर्यौँ, मिस्टेक गर्यौँ एउटा।
यो प्रमुख दुई दल एमाले र काङ्ग्रेसको मेल किन हुँदैन?
अर्को म भन्दैछु, काङ्ग्रेस र एमाले तपाईँ दुईटा धारको नेतृत्व गर्छन्। फेरि हामीले यो पनि बिर्सिनु भएन कि आज पनि हामीले काङ्ग्रेस र एमालेसँग सैद्धान्तिक असहमति छ, वैचारिक होइन सिद्धान्त दर्शन।
होइन, प्रणाली स्थापनाको निम्ति त एक हुनु पर्यो नि। सिद्धान्त दर्शन एउटा होलान्, तर राष्ट्रिय हितको निम्ति,
तपाईँ राष्ट्र चलाउने कुरा विचार र दर्शन पनि हो है। हामी एउटा यस्तो गलत कुरा गर्छौँ नि कहिलेकाहीँ, विचार बिनाको राजनीति हुन्छ, बरु विचारमा हामी कति हिँड्यौँ हिँडेनौँ फरक कुरा होला, तर विचार बिनाको राजनीति हुँदैन। र आज पनि तपाईँले जतिसुकै हामीले विचार छैन जे छैन कहिलेकाहीँ भन्छौँ नि त, तर पनि जबरजस्त रूपमा के भने विचार भएका दलहरू काङ्ग्रेस र एमाले नै हो। तिनीहरूसँग विचार छ, विचारलाई कति बोकियो बोकिएन, व्यवहारमा कति त्यो प्रदर्शित भयो भएन फरक कुरा हो।
राष्ट्रिय हितको निम्ति त साझा विचार होला नि।
राष्ट्रिय होइन, राष्ट्रिय हितको निम्ति साझा विचार छ, तर पनि के हो भन्दा हो यही आस्थाका कुरा आउँछ नि त।
हामीसँग त संविधान पनि त्यसरी विचार, त्यही विचारको परिणाम न हो।
तपाईँ आज पनि संसदमा सुन्नुहुन्छ नि, यी कम्युनिस्टहरू भनेर बोल्ने कुरा पनि त छ नि, भनेको त त्यो काहीँ न काहीँ त आस्था विचार भन्ने कुराले पनि काम त गरिरहेछ हो, यी कुराले पनि रोकिरहेछन्। मैले भन्नु खोजेको एउटा कुरा। दोस्रो कुरा के हो भन्दा काङ्ग्रेस र एमालेसँग अहिले एकैचोटि किन हुन सक्दैन भन्दा तपाईँ कम्युनिस्टभित्र पनि एउटा मत के हुन्छ भन्दा कम्युनिस्ट पार्टीहरू मिलेर जानुपर्छ भन्ने मत छँदैछ, त्यो जनमत पनि छ है, फेरि त्यो जनमत छैन भन्ने होइन, त्यो जनमत छ। अर्को भनेको डेमोक्रेट र कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने जनमत पनि छ, तर त्यो जनमतभन्दा कम्युनिस्टहरू मिल्नुपर्छ अनि तपाईँ एक खाले नयाँ शक्तिहरूसँग बरु मिलेर जानुपर्छ भन्ने जनमत चाहिँ त्यो जनमतभन्दा बलियो छ, त्यसले पनि काम गरिरहेछ भन्ने लाग्छ मलाई। तेस्रो कुरा भनेको अब बिस्तारै कङ्ग्रेस र एमाले आफूलाई साँच्चीकै हामी यो राष्ट्रिय राजनीति अथवा राष्ट्रिय प्राथमिकताहरू कसरी निर्धारण गर्ने भन्ने बारेमा अब एउटा वातावरण बनाएर जानुपर्छ। त्यो सरकार मात्रै भन्ने कुरा होइन, राजनीतिक वातावरण निर्माण गर्नका लागि यी दुईटा दलको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसको लागि उहाँहरूले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेकी सांसद विद्या भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।